हेलो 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 साथीहरू, नमस्ते। म फेरि पनि न्यू भिडियोको साथ उपस्थित भएको छु होइन। आज म चाहिँ उकालो लगाइरहेको हेर्न सक्नुहुन्छ होइन। कहाँ जाँदैछ भनेर भन्दाखेरि चाहिँ आज हामी जलबिरी जाँदैछौँ। जाँदाखेरि चाहिँ कतिको उकालो रहेछ भनेर चाहिँ देखाउँछु है त साथीहरू, हेर्दै जानु होला कस्तो हुन्छ, कस्तो रहेछ जाँदाखेरिको बाटो। बाटोबाट यति उकालो आयौँ होइन, पुरै स्यास्या पुरै स्यास्या भयो है साथीहरू। कसरी पुगिन्छ त्यहाँ थाहा छैन। यहाँ चाहिँ वडा इच्छा कामना वडा के अरे गाउँपालिका रहेछ होइन। ल अहिले यति हिँड्दै हिँड्दैमा तलबाट हामी अलिकति उकालो लाग्यौँ होइन, तर स्यास्या भयो। उकालो लाग्ने काम चाहिँ जारी हो हाम्रो। स्यास्या भएर बस्ने बस्दै बस्दै हिँड्दैछौँ। अब पाइटभन्दा खुल्लाको कपडा लगाएको भए सजिलो है। यता आयो भए
पाइप खोलेर सुरल लाग्ला जस्तो छ।
बाइक भयो भए बाइक जाँदो रहेछ नि। यसरी अलिकति हिँड्दैमा पुरै हामी हप्याक परिसक्यौँ।
हो अटो रिजर्भ गरेर आयो, अटो तल ऊ त अर्को बाटो होला नि, घुमेर आएको बाटो यो रहेछ।
खस्दैन होला।
800 किलोमिटर अरे। अनि ऊ त्यही हो क्या।
अब आयो अरे। ल पुरै आउनुभन्दा पहिला चाहिँ हामी पुरै हप्याक भइसक्यौँ होइन।
अब त्यहाँ गएर बसौँ ल, एकछिन हुन्छ क्या।
त्यहाँ पुगिन्जेल चाहिँ कस्तो स्थिति नि हो, स्थिति हुन्छ भनेर चाहिँ देखाउने छ भाइ। हामी पाँचजनाको हालत कस्तो हुन्छ भनेर।
स्यासा भयो कि मोटो भएपछि नसकिने फेरि।
दम निस्किन्छ है अब चाहिँ।
सबै मोटा के फेरि है। कति बाख्रो गाउँ हेर्नु न।
कहाँ ए उहाँ बाटो होला नि त्यतातिर।
बाटो भयो भने कसरी होला, बाख्रा धेरै पाल्ने भएर बाख्रा मिरा दिदीको त कति भित्र रहेछ है।
ल यहाँबाट चाहिँ पहाड यस्तो देखिन्छ होइन। यस्तो हेर्दाखेरि चाहिँ दामी हो, हिँड्न लाग्यो भने चाहिँ गाह्रो।
घरबाट हिँड्दा उज्यालो भएर हिँडेको, घर पुग्दा कालो। अहिलेसम्म एउटा फोटो खिचेँ, ल फोटो खिचौँ त। फोटो खिच्नु मुड पनि नआएको यहाँ,
पुरै कालोहरू जाने भयो देखिन्छ जस्तो।
पुरै कालो भएर जाने भयो। अब अघि मनिषा चन्द्रमा जस्तो भइदियो, अब घर पुग्दा
यहाँ हँसाउनु भयो।
पग्लेर ओह्रालो बस्नु भयो। मेरो मोबाइल फोटो खिचाउँ त ल, एक घन्टा निकालेर त्यसमा यसो आराम पनि हुन्छ अहिले।
जसरी पुग्ने त हो नि भनेको।
उयो पेपर हाल्छु भनिरहेको थिएँ, यसो पेपर होइन, म त राम्रो सफ्ट रुमाल धोएर राखेको थिएँ। तामाले झिक्न पर्ला जस्तो भएछ, रुमालले नपार्ला जस्तो भएछ। 12 बजेछ भाइ।
यस्तो त ख्याल गर्नुपर्छ हुन्छ, हामी त केजी केजी त्यतिकै पार्छौँ नि त, ठिक हो।
कस्तो पसिनाले भिजेको।
नुहा जस्तै भयो भाउजू, नुहा कस्तै भयो।
यो त भिडियो
हाई गाइस भनेर
कस्तो फिल भइरहेको 12 बजेको घाममा हिँड्दाखेरि।
झर्नामा नुहाउनुभन्दा पहिला पसिना आउनु आइसकेपछि अब किन बिजोग पारेर भयो नि।
अब पुरै पसिना पसिना होइन,
ए पसिना पसिना
नुहाउनै नपर्ने स्थिति भयो। यहीँबाट फर्किनु हुन्छ जस्तो भइसक्यो शरीर चाहिँ।
फर्कै नै हुन्छ जस्तो भयो।
सबैजनाको ताल यस्तो हो।
बिजोग पारेर भइसक्यो मेरो त।
अब चाहिँ वहाँ पुग्दाखेरि चाहिँ कस्तो हुन्छ थाहा छैन। यहाँ पछाडि पुरै भिजेर टी सर्ट
वहाँ पुग्दा त आनन्द फिल भयो भने त फेरि आनन्द भयो भने त त्यो कालो आयो भने त आवाज खायो पानीको
यसरी चाहिँ उकालो लाग्यो हजुर आएर अघि नै उहाँ कहाँ मोटरसाइकल कुदेको देखेको थिएँ।
है। ओ गाडीको क्या
त्यहाँ तलबाट माथि उकालो लगाइयो हामी चाहिँ यति त्यत्रो ऊ हुँदै उकालो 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 लाउँदै यहाँ आइपुग्यौँ हामी। तल हेर्दाखेरि त धेरै नै धेरै नै तल पुगे, माथि आइपुग्यो जस्तो लाग्यो नि त हामीलाई त होइन।
जुत्ता खोलेर काँडा हाल्नु जस्तो गरेर
जुत्ता खोलेर कसरी हिँड्ने यो ढुङ्गा फेरि।
गर्मी
जलबिरे आउँदाखेरि चाहिँ आफ्नो साधन बोकेर आउनुपर्ने रहेछ है साथीहरू। बाटो चाहिँ ठिकै छ होइन, पिच चाहिँ छैन, जे होस् ग्राभेल छ त्यही नि। आफ्नो आफ्नो साधन बोकेर आउनु हिँड्नु नसक्नेहरू मान्छेहरू चाहिँ त हाम्रो हालत जस्तो हुन्छ फेरि।
बाइक सेकमा आउनु त पैदल
एकछिन हिँड्दैमा यसरी विश्राम गर्दै हिँडिरहेछौँ हामी चाहिँ।
स्कुटी ल्यायो भने तपाईँले लान सक्नुहुन्छ।
खै क्या थियो
यो छाडे
यहीँ झर्ना भयो जस्तो क्या, झट्टै हेर्दाखेरि त सेम डुप्लिकेटै रहेछ नि त। पुरै हामी चाहिँ 20-25 पाइला चाहिँ हिँडेपछि शीतल खोजिहाल्यो हामी, किनभने हामी यस्तो वैशाख मासाको घाममा 12 बजेको घाममा हामी चाहिँ जलबिरे झर्नामा जाने भनेर चाहिँ कुदेको।
जाँदाखेरि चाहिँ यस्तो जुत्ता यो प्यान्ट लाउने होइन
अनि यस्तो खतरा
अनि एउटा पेन्टी के सुराउने
अहिले आउँदा यो भित्र यो पेन्टी मात्रै लाउने रहेछ।
अझै
हो कि
अनि त्यहाँबाट चप्पल लाउने रहेछ हो।
कस्तो तातो भयो।
अरू आउने भएछन् भने
म त अब अर्कोचोटि आउँदाखेरि के गर्नुहुन्छ अरे,
प्यान्ट लाउने
एकछिन बसौँ क्या, कहाँ सकियो
यसरी ल तर नभए विश्राम गर्न परिहाल्यो क्या हामीलाई, सकिन्न त अब के गर्ने,
गरम त त्यसैको पछाडि बसेर
हालत खराब
दोहोऱ्याएर पुग्यो नि भयो, नपुग्यो नि भयो क्या।
नपुगे नि भयो, देखियो
तपाईँले ए जलबिरे भन्ने ठाउँ कस्तो रहेछ गहौ भन्दाखेरि अँ गछु भन्न पाइयो नि त,
हो नि।
पाइयो यस्तो थियो।
गएन भन्दा त ए म पनि गएन भन्छ उसले।
चितवनमा भएर नि त्यही गएन भन्छ मान्छेहरू,
भन्छ
मान्छेहरू
सौरा गएन
अँ भन्छ
ओइ उतातिर त लानै नमिल्ने रहेछ।
सौरा सौरा भनेर।
केही छैन नि त जाबो सौरामा फेरि।
ए
होइन, फेरि नदेख्नेलाई सबै कुरो छ, हामी देख्नेलाई केही पनि छैन।
ठिकै रहेछ।
यसो हो कि हामी जान्छौँ यसै आउँछौँ होइन, खाजा खान्छौँ यति।
त्यहाँ बस्नुलाई हो क्या,
अनि अब बस्ने गरेर आउनेलाई त रमाइलो हुन्छ भन्छन्।
त्यहाँ यस्तो हो, त्यहाँ रात बस्ने गरेर पुरा इन्जोय गरी दारू सारू खानेहरूलाई चाहिँ त्यो खतरै छ। अब हामी जाब एउटा मोमो रहेछ, मोमो र चाउमिन खाँदै
अरू केही नरुच्नेलाई होइन।
म त बाबुहरूलाई पनि लगाउँदैन थिएँ, अब जाडो महिनामा
राफ आएको कि त्यताबाट यहाँ शीतले
हो, एक डबल हान्नुपर्छ होइन बुढो, मन त खानु पऱ्यो नि।
जलबिरे चाहिँ छिरियो हामी। झर्ना देख्न सक्नुहुन्छ है अलिअलि।
एकछिन बसौँ अनि बल्ल घर
हामी त्यतिको लागि चाहिँ
यत्तिकै रहेछ यस्तो गरेर आएको हामीहरू।
यसैको लागि आएको,
यसकै लागि रहेछ।
यसको लागि यति दुःख अरे।
बाफ्रे बाफ्रे,
झर्ना त ठुलो थियो खै त।
खोइ के रहेछ यो
पानी कम पर्ने बेला हो नि त यो, जति पानी पऱ्यो त्यो अनुसारको झर्ने त हो।
त्यस्तो हो नि त। अब बल्ल बर्खा आउँदैछ, मरि बर्खा हुँदै जसी
ठुलै थियो, म आए बेला त धेरै भयो, 11-12 वर्ष अगाडि त ठुलै थियो।
ठेकेला लास्टै ठेकेला।
कति हिँडेको
यो माथि चाहिँ के छ त फेरि?
एकै बज्यो, एक घन्टा लाग्छ हामीलाई त।
अब चाहिँ आइयो है साथीहरू, यस्तो रहेछ यहाँ चाहिँ। अहिलेको तलको अलिकति मात्रै देखाउनु पाएँ नि त। यता चाहिँ यस्तो रहेछ।
एक घन्टा हिँड्नु पर्यो है।
ए घन्टा त बढी भइसक्यो नि हामीको,
हो त अनि
के भन्नु लागिसक्यो।
मेरो पुठो मात्रै नउठाउनु।
नखिच भने पनि ठ्याक्कै अगाडि भयो क्या। यसरी है है झर्ना यसरी कुदेर रहेछ होइन, झर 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 परेर हामी चाहिँ त्यहाँ जानलाई चाहिँ यतापट्टि लगाइरहँ। एकछिन चाहिँ अब टाइम लाग्छ पुग्नलाई, अझै सिँढी उक्लिनु बाँकी नै छ नि त। यहाँबाट चाहिँ यत्रो देखियो होइन, उतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ माथिबाट मजाले झरिरहेको नि त पानी। त्यहाँसम्म गएर जाने चाहिँ हाम्रो बल्ल टार्गेट पुऱ्याउँदै है साथीहरू। हामी चाहिँ यसरी चाहिँ बस्यौँ होइन साथीहरू। अलिकति उक्लिसी चाहिँ फेरि थाक्नुभयो नि त, हामी चाहिँ फेरि विश्राम गर्नु लागिरहेको।
छोरी बाबाआमाले हो किरमानी जलबिरे
अन्त नि अरू त भुलिहाल्छन्।
बुढा त अर्को बुढी पाइहाल्छन्।
बाबुआमाले पनि बिस्तारै बोल्थ्यो, त्यही बच्चाको माया लाग्छ के धेरै।
त्यही हो, बच्चा त ठुलो भएपछि माया तिमी नआउने होइन?
बिचरा।
सबैको त्यही हो।
मैले खिचेँ होइन हौ, भिडियो मात्रै हो।
तपाईँले भिडियो बनाउनु भयो?
अँ
धेरै कपडा
जलपिरी होइन, ट्याक्कै फोटो हाल्नु पऱ्यो नि त भाउजू है, गइसकेपछि भनौँ।
के त माया?
पुरा हातै फोहोर भयो कि।
पुरै बसै नै सर्ने जस्तो मलाई यहाँ।
भारी जति सबै बोकाइदिएछ न।
पानी रहेछ रहेछ।
अनि भारी जति सबै बोकेर जाने हो त नि एक्लै।
ल यति धुँ
होइन यता धोइ
यस्तै हो।
यस्तो कमेडी हान्नु त ल।
यस्तै हो बोरो। राम्रो आज पुरा कुहिरेली जस्तो।
सिलिमबडी आहा खतरा। यो जलबिरेमा उहिले दिव्या हुँदाखेरि नि हो यो, ल जाम आन्टी भनेर भने आज आउन लेखेर रहेछ नम्र त।
आफूलाई आँटीसित आँटे आँटे
2 दिन बाँचिन्जेल होला। के भन्नुभयो,
ए लास्टै गाह्रो भयो।
के भन्नुभयो?
जलबिरी झर्ना हेर्न आएको
जलबिरे जलबिरे भनेर सबैले जलबिरेको फोटो र भिडियो हालेको देखेर आएको।
गाह्रो, लास्ट गाह्रो,
एउटा टर्निङ के भन्छ राउन्ड मार्न पनि गाह्रो, त्यो एउटा उकालो उक्लिन पनि गाह्रो पर्दो रहेछ हामीलाई चाहिँ।
लास्ट।
पुरै 20वटा ऊ होला है जम्मा 20वटा सिँढी जति 20वटा सिँढी ठाडै उक्लिन पनि गाह्रो पर्दो रहेछ हामीलाई। जे होस् उक्लिँदैछौँ, अब चाहिँ आइपुग्नु लाग्यो। त्यही नै पुरै हप्याक बनाइदियो हामीलाई। म फेरि खोइ आयो कि आएन थाहा छैन है त्यो भनेको चाहिँ। आया खतरा देखिँदो रहेछ होइन भिडियो। ग्रिन ग्रिन मिठो हावा नि आयो अहिले चाहिँ। तलतिरबाट तल्लै उतैबाट हिँडेर आएको छ यो चाहिँ। भर्खर त्यहीँबाट आएको नि त हामी पहाडबाट। यहाँ आइसकेपछि चाहिँ आनन्द आयो साथीहरू। यो चाहिँ जलबिरेको मेन झरना भनौँ न। तल तल चाहिँ सानो सानो भयो, यो चाहिँ माथिको भयो। खास यहाँ चाहिँ सबैले फोटोहरू भिडियोहरू बनाएर खिचिने ठाउँ चाहिँ यो हो होइन। अब चाहिँ हामी त्यहाँ पुग्दैछौँ। यसलाई चाहिँ के भन्छ अरे, यहाँबाट हेर्दाखेरि चाहिँ खुब सुन्दर आकर्षक देखिँदो रहेछ। हजुरहरू पनि आउन सक्नुहुन्छ। हामीलाई चाहिँ बहुत गाह्रो भयो। साधन हुने मान्छेले चाहिँ यति हिँडे पुग्छ होइन। ऊ त पहेँलो लगाएको त्यो त्यतिबाट यति धेरै छैन साथीहरू। बाइक र गाडी छ भने चाहिँ गाडी लिएर आउनु सक्नुहुन्छ। पैदल यात्रा गर्दा चाहिँ अलि हप्याएको हुँदो रहेछ भन्न चाहन्छु म चाहिँ आफ्नो फिलिङ्स होइन। मलाई चाहिँ त्यस्तो अनुभव, मलाई चाहिँ त्यस्तो लाग्यो। हजुरहरू चाहिँ हिँड्न सक्ने मान्छेहरू चाहिँ हिँड्न सक्नुहुन्छ। यस्तो मिठो हावा लाग्यो कि कुरा नगरौँ। ल ल गराएर पेन्टी मात्रै भएछ यार त्यो त।
त्यहाँ हेर्नु
ए स्कुलको विद्यार्थी रहेछ नि त सबै
म त पनि धर्को मात्रै रहँदाखेरि
यसरी होइन। यत्रो धेरै केटाहरू रहेछ नि, त्यहाँ गएर नुहाइन्छ भन्ने चाहिँ खोइ मन हामीलाई चाहिँ भर लान। त्यहाँ गएर छागासँग गएर नुहाइन्छ भन्ने चाहिँ हामीलाई लागेन होइन। त्यसमा चाहिँ पुग्ने चाहिँ योजना मात्रै हो हाम्रो होइन।
छैन मेरो।
हाय हाय ल अब चाहिँ हामी चाहिँ टिकटक र भिडियो बनाउन लागिरहेको छौँ है साथीहरू, हेर्न सक्नुहुन्छ झर्ना। यसरी यति झर्ना हेर्नलाई हामी वहाँबाट आयौँ है साथीहरू।
खतरा।
बेला कुरो मिलेन बिना गीतमा होइन, हामी यसरी नाचिदिँदैछौँ होइन टिकटक बनाउनको लागि। अनि यस्तो झर्ना छ नि त माथिपट्टि हेर्न सक्नुहुन्छ होइन कुदेर। अनि यसरी हामी चाहिँ जोस इन्जोय गरिरहेछौँ पानीमा। यहाँ हामी चाहिँ 5जना टोली आयो हो नि त। मेरो बुवाले चाहिँ फेरि समाचार नाच्दैछ फेरि। आया। यसरी हामी फोटोसुट गर्दै उता देख्न सक्नुहुन्छ होइन, झर्ना पछाडि छ नि त। फोटोसुट गर्दै चाहिँ अहिले चाहिँ हजुर हामीलाई चाहिँ खासै केही गर्न आउन्न होइन। हाम्रो टोली तिनजनालाई चाहिँ अनि टिकटक बनाउनु हुन्छ नि त, फेरि हेर्दै हाँस्दै कि। अब चाहिँ हामी जलबिरीमा नुहाइधुवाइ गरेर नुहाएको भिडियो चाहिँ हालिएन होइन। पछाडि कति अलि तल झरेको चाहिँ क्या म अलि तल झरेको नि त, माथि देख्न सक्नुहुन्छ होइन।
राधे राधे।
अनि वापस चाहिँ अब चाहिँ नो टेन्सन, लिल्ली कुदिन्छ नि त अब त होइन। ओह्रालो हो नि त, ओह्रालो भनेको ओह्रालो हो, कुद्नलाई त के चाहियो।
राजा
ल अब चाहिँ हामी चाहिँ खाजा खान थाल्यौँ टक्क यसरी।
हो, झर्नाको मिठो पानी खाइयो। झर्नाको मिठो पानी यहाँ छ।
झर्नाको पानी पनि लिएर आएको नि मैले थापी थापी। अर्कै स्वाद आउँदो रहेछ यसमा,
तर हल्का माटोको ऊ आउँछ क्या यसमा चाहिँ।
माटो अनि प्लस कस्तो कस्तो आउँछ कि।
ए
यसरी चाहिँ खाजा खान थालियो है टक्क यसरी यसरी। यता चाहिँ अलि हामी बाटो चेन्ज गरेर आएको नि त। यो चाहिँ बाइकवाला आउनेलाई चाहिँ यसरी सुविधा रहेछ, बाइक र गाडीको चाहिँ। अघि हामी चाहिँ पैदल सिँढीबाट गएको हो होइन। यसरी चाहिँ गाडी लिएर आउनेलाई चाहिँ यो एकदम सुविधा रहेछ, धेरै हिँड्नै नपर्ने रहेछ क्या यस्तो। हामी त साधन थिएन नि त उहाँसँग जाने, बस चढेर आएको भएर चाहिँ हामीलाई चाहिँ गाह्रो पऱ्यो। साधन हुने मान्छे चाहिँ यसरी यसरी राम्रो बाटो बनाइदिएको रहेछ नि, आउन सक्नुहुन्छ है। लास्टमा गएर आएपछि चाहिँ कस्तो कस्तो भइरहेको थियो नि।
पानी
अहिले त्यहाँ पानी भरेको ठाउँ आइयो नि, सुरुमा पानी खाएको ठाउँ,
अझै अलिकति छ तर जे होस् छिटै आइयो।
लोकल कुखुरा। ल अब चाहिँ हामी टक्क फर्कियौँ सबैजना खुसीका साथ।
है जसरी अप्याक भएर गएको थियौँ, अहिले चाहिँ सबैजना ह्याप्पी ह्याप्पी भएर चाहिँ होइन त।
आयो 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 आयो, अब सजिलो आयो।
खै त्यो यत्रो कुन चाहिँ भुइँकटर, यहाँ बाटोमा चाहिँ यसरी भुइँकटर,
यो के ऊ हुन्थ्यो र टिपेर खाइदिन्छ न पाक्नु।
खै भुइँकटर नि टन्नै लगाउनु भयो रहेछ यतातिर चाहिँ। ल आजलाई चाहिँ जे होस् जलबिरे ठाउँ गएर आइयो।
आजलाई चाहिँ यति नै, बाई।
उल्टाइदिन्छस् क्या।